कपिलवस्तुमा चुनावी माहौल तात्दै गएको छ। उम्मेद्वारहरू घर घर त पुगिसकेका छैनन्, तर मतदाता भने आफूले सुनाउने समस्याका सूची टिपेर बसेका छन्। कपिलवस्तुको सुदूरपश्चिममा पर्ने क्षेत्र नम्बर 3 को कृष्णनगर नगरपालिका 12 को भदुई र मानपुरका बासिन्दा तिनैमध्ये एक हुन्, जसलाई अबको चुनावका उम्मेद्वारसँग नदी कटान रोक्ने प्रतिबद्धता चाहिएको छ, किनकि यो सीमान्त बस्ती 8 दशकदेखि नदी कटानका कारण त्रासमा छ।
वहाँ से काट के यहाँ आ गए, काटत है वहाँ से जो है तो भाग के यहाँ आए, अब बॉर्डर के किनारे आए गए।
गाउँ नजिकैबाट अरर्रा नदी बग्छ। स्थानीय चरङ्गवा भन्ने नदीले गाउँ छुन मुस्किलले 50 मिटर मात्र बाँकी छ। पूर्वतिरबाट नदी बग्ने यो गाउँ निर्वाचन क्षेत्र नम्बर 3 को पश्चिम दक्षिणमा पर्ने अन्तिम गाउँ हो। भदोही गाउँसँगै जोडिएर अर्रा नदी बग्न थालेपछि वर्षाका बेला सधैँ गाउँले चिन्ता र त्रासमा बस्छन्। त्यसैले गाउँलेले आसन्न प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारलाई गाउँ जोगाउन योजना र कार्यक्रम ल्याउनलाई मतदान गर्ने बताउँछन्।
कहा था हमरे जीतब तो जो है हमरे एक नदी में पाथर उथर लगवा दे, लेकिन कुछ नहीं आवत है। वोट पा के चला गए, बाद में फिर दिखाते नहीं, तब जब आवत है वोट पर तब आवत है। अब के का देवा जाए जो है, जो काम करी जेका देवा जाए।
उम्मेद्वार घर घर पुगेका छैनन्, तर मतदाता भने उम्मेद्वारसँग गर्ने प्रश्नको सूची बनाएर बसेका छन्। उम्मेद्वार आए उनीहरूसँग गाउँ जोगाउन नदी नियन्त्रणको सामूहिक प्रतिबद्धता गराउने दाउमा छन् उनीहरू। भदोही गाउँको अगाडि नदी पर्छ, पछाडि घरबाट बलेनीको पानी झर्दा 10 गजा पुग्छ। 8 दशकमा 3 पटक भदोही गाउँ सरेर अहिले बसोबास गरिरहेको ठाउँमा पुगेको हो। 3 नम्बर क्षेत्रबाट 2048 साल यता 4 जना सांसदलाई जिताएर पठाए पनि उनीहरूले काम नगर्दा यसपटक प्रचारका लागि आउने उम्मेद्वारलाई सामूहिक प्रतिबद्धता गराएर मात्र मत दिने गाउँलेहरू बताउँछन्।
नदी कटान हमारे यहाँ बहुत ज़्यादा हुआ था, पूरा खेत ज़मीन सब गिर गया और अब कुछ रह नहीं गया। खाली नेता लोग आवत हैं, ये इतना कहत हैं कि अब की जीत जाओ तो ये काम कर देवे।
17 घर रहेको भदोही मात्र नभएर नजिकै 35 घर रहेको मानपुर गाउँको पनि उस्तै समस्या छ। कालो बादल मडारिएर गड्याङगुडुङ हुनासाथ गाउँले सतर्क हुन्छन्, भगवानको नाम जप्दै बस्छन्। भदोही गाउँलाई अरर्रा नदीले पश्चिम, उत्तर र पूर्व तीनतिरबाट घेरेको छ। दक्षिण भारतीय सीमा पर्छ। मानपुरको अवस्था पनि तीनतिरबाट नदीले घेरिएको छ भने दक्षिण भदोही पर्छ। 50 वर्षमा दुवै गाउँको 1000 बिघा खेतीयोग्य जग्गा कटान गरेको छ।
जो 10 साल हमारा 11 साल शादी हो गया था, नहीं शादी हुआ था, नदी और आगे थे और नदी इधर आ गया बॉर्डर पे, नदी काट रहा, हम लोग कहाँ जाएं।
प्रजातन्त्र हुँदै लोकतन्त्र आउँदा यहाँ विकासका कामको छाया पनि परेको छैन। मानपुर गाउँमा इँटा सोलिङ गरेको सामान्य बाटो छ। वर्षाका बेला बाटोमा घुँडासम्म हिलो आउँछ। मिनही डिह जग्गा हुँदै लाल पूर्जा पाउन सकेका छैनन्। बाढीबाट मानपुर भदोही आवजावत गर्ने 4 मिटर चौडा 300 मिटर लामो ग्राभल बाटो गत वर्ष नदीमा मिसियो। अहिले बाटो छैन। अरूले बाली रोपेको खेत हुँदै आवत जावत गर्नु परेको छ।
नदी काट देता है तो हम लोग क्या करें, वो ध्यान नहीं देते हैं, कुछ काम नहीं करते हैं। हमको सबको लोग का इसे भटका के भुला के चले जाते हैं। इसलिए नदी का समस्या समाधान करना चाहिए।
गाउँमा शिक्षा, स्वास्थ्य, बाटोघाटो र रोजगारीको कुनै अवसर छैन। वर्षाका बेला गाउँको बाटोमा असारदेखि असोजसम्म हिँड्न सकिन्न। 6 कक्षादेखि माथि पढ्न परे दैनिक 5 देखि 10 किलोमिटर पर हृदयनगर र सौनाहुवा पुग्नुपर्छ। स्वास्थ्य चौकी पुग्न 3 किलोमिटर हिँडेर बेदर्मी पुग्नुपर्छ। दुवै गाउँमा ग्रामीण भेगमा सडकको अवस्था नाजुक छ। खानेपानी अभाव छ। शिक्षा र स्वास्थ्यमा पहुँच सीमित हुँदा युवा रोजगारीका लागि भारत जाने गर्छन्।
प्लान यह बना था कि जे अगर कानून ये नदी मरम्मत करवाई वही कोर्ट दिया जाए।
कपिलवस्तुमा सबैभन्दा धेरै उम्मेद्वार यस क्षेत्र नम्बर 3 मा छन् भने मतदाता अन्य दुई क्षेत्रभन्दा कम छन्। क्षेत्र नम्बर 3 बाट दलका 13 र 23 जना स्वतन्त्र गरी 36 जना प्रतिस्पर्धामा छन्। मतदाता भने 1,18,404 रहेका छन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।